यो त साह्रै हरियो। यहाँ त्यस्तो हरियो त नटिप्ने कि यता येलो येलो
हरियो मिठो हुन्छ नि त। ए
उतै।
यो त कति दिन राखे पनि केही पनि हुन्न नि।
अँ
ल है।
पर्यो।
अँ भयो भयो माइजू।
ओ
यत्रो ठुलो उसमा पनि गर्न सकेन। ओ त्यो माथिको येलो तपाईँको उसमा होइन, यहाँ जान्छ कि जान्न?
यो
यो के
ए अँ
थाहा के थाप्ने हो नि।
त्यो हो के अरे हुन त यो के यो हो यो ऊ त्यो येल्लो के येल्लो यो है
बेलम्ती पाक्यो,
भयो माइजू। अँ
बेलौटी क्या भयो।
क्या भयो क्या भयो हुन्छ। अँ काटो जस्तो पाकेको भयो भयो माइजू, धेरै भयो।
ल अँ नाला के त्यो नाला छड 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 छड
पुगेको त किन लाने हो र?
ए हेर्नु त कस्तो पाकेको, तर गयो त्यो भैँसीले खान्छ।
हो त्यो हरियो हरियो हाल के हो त्यो न
हरियो हरियो ठिक हुन्छ नि। भयो।
भयो।
चराको जुठो खाएको।
अघि यिनीहरूले कोही त किरा पर्छ नि थाहा।
त्यो त किरा परिहाल्छ बेलौटीमा त। ल भयो के
आँखा नदेखेपछि कसको के लाग्यो है
त्यो हाल।
यो 75।
Hello guys, good morning, happy Dashain. हामी जाँदैछौँ मामा घर, घरबाट ऊ लाठी माथिबाट हेरेर बाई बाई। हजुरलाई स्वागत छ स्मोकी बेबी च्यानलमा। अब हामी कहाँ जाँदैछौँ बुढा?
अनि मामा
यस, कहाँ ठाउँ पनि भन्नु न।
ठुल्छ।
यस, ठुल्सारा। धेरै दिनको बाद हामी फेरि तपाईँको सामु भ्लग लिएर आएको छौँ होइन। हामी खासै त्यस्तो भेटघाट भएको थिएन। आज हामी मामा घर जाने भनेर भेट भएको छौँ गाइस। बाटोमा के के हुन्छ हजुरहरू हेर्दै जानु होला। आँखा चल्क्यो।
फेरि क्यु बोल्दो
म त यहाँ भाउजू माथि गाउँमा भाउजूलाई लिएर यहाँ मामा घर के
खरदम भेर फेरि क्यु बोल्दो त सानो भनेको बाणी बेला त फेरि छतै खेमे जुठे चल्दै बस्ने र चमम पक्का आशा तै छतर उयो साह्रो तेल छ त बल्ल।
मेरो भाउजू, मेरो प्यारी भाउजू दाई, हाम्रो स्मोकी बेबी। कति क्लासमा पढ्दाखेरि रे भाउजू हजुरले काउको एस्से लेख्नु भएको?
कति त भनिदिनु।
10 10
10 क्लासमा? 10मा कि 8मा?
10 8 9 10मा त्यही हो कि आउने नै दिदी, त्यही हो कि काउको भनौँ।
हजुर ए हो। अँ ल भन्नु न।
Cow is the national animal, cow is the four leg, cow is the two eye, अनि cow eat a grass, cow gives us milk.
अनि
के अरे के
त्यही एएस
के
अस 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 ए
लेखेको त्यही हो त। अनि बुढा
ए ल ल लेखेको भने
युएस
अँ
युएस भन्दा एएस लेखेको कस्तो म।
एस,
अँ
काउ अक्स मिल्क
त्यो त एस हो।
अँ
अनि काउ the national animal. त्यो नेसनल स्पेलिङ आउँथेन, फेरि मेट्ने अनि फेरि एनए यसो लेख्ने अनि जोडेकै लेखिदिने कि सरले बुझिहाल्थ्यो नि त।
अँ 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 अँ
त्यस्तै। अनि cow one nose, one nose, one nose लेखेँ,
one nose नि हुन्छ गाईको।
अँ
तर वान माउथ चाहिँ लेखेन।
Tail tail
दाँत हुन्छ कि
काउ त दाँत लेखेन, टिथ स्पेलिङ लेख्नै आउँथेन।
तल माथि हुन्छ दाँत।
अनि cow the one tail,
मान्छे काउ हिजो
cow is the one tail.
cow the one tail त्यही लेखेँ। तर म +2 पनि पास भएँ, म ब्याचलर पनि पढेँ होइन।
First one.
त्यो हाम्रो पालामा त्यस्तै थियो, अब के गर्ने, तर पास भइहाल्यो। त्यति हामी गभर्मेन्ट स्कुल पढेको नि त, हाम्रो बाबाले हामीलाई सब बोर्डिङमा पढाएन। 3 क्लास 4 क्लासबाट एबिसिडी पढेको, सक्यो। यही हो। तपाईँहरूलाई जस्तो बोर्डिङ पढेको होइन नि त हामी।
ए भन्छ भन्थे।
हजुर मामा, ल ल खानु मामा।
ए ल ल हुन्छ
खानु मामा खानु।
खतरा।
हस्।
म त म्याथमा त म त जिरै हो फेरि,
हो।
अँ
केही नै आउँदैन मलाई, आउँदै
म्याथमा त म 32मा 32 होइन 33 35
अँ
खतरा रहेछ सायद त होइन, त्यति आएपछि भयो, जस्ट पास भयो भइहाल्यो
त्यति हो, बस जस्ट पास। त्यस्तो लेख्ने म इङ्ग्लिसमा पास हुन्थेँ क्या म, खतरा पास।
है। हुन त हो, cow is a national animal त हो नि होइन।
अनि टिचरहरूले होइन
अनि टु I होइन त्यसको,
त्यसको टु आयो होइन, cow is national animals our हो कि our नेपालको
ए त्यही हो, cow is national animal, cow two eye four leg, त्यो सबै छ क्या त्यसको है।
to I सबै छ भने
अनि वान टेल,
अनि cow give as milk
त्यसले दुध दिन्छ, एस हो कि एस जेसुकै होस्, त्यो दुध दिन्छ।
एस अनि एस हो कि अस हो?
Cow eat grass, eat grass खान्छ, सक्यो।
कुरो खान्छ खान्न मान्छे
कुरो त भन्न आएन, त्यो त कुरो भन्ने थाहा हुन्थेन नि त, ग्रास भन्ने थाहा हुन्थ्यो नि त, होइन त राजकुमार?
अँ
त्यस्तै तपाईँको बोडी पास भएको 12। त्यस्तै छ भाइ बहिनीहरू होइन, तपाईँहरू चाहिँ त्यस्तो नलेख्नु होला।
आइया
हेर्नु त, त्यस्तोले ब्याचलरको क्लियर गर्यो दाइ।
त्यतिखेर चाहिँ हामी त्यस्तै थियौँ, हामी गभर्मेन्ट स्कुल पढ्ने, गभर्मेन्ट स्कुल पढ्यो भने त्यस्तै थियो होइन।
होइन, टिचरले माया गर्दो रहेछ।
तर त्यति लेखे पनि एकदम राम्रो हो कि त्यतिखेरको पालामा चाहिँ।
एकदमै अँ
त्यतिखेर 4 5 मार्क्स 6 मार्क्समा 2 3 आए पनि भएन, अनि तानिहाल्यो
अँ पास भयो।
एउटा
अँ
त्यहीबाट होइन।
नम्बर त आइहाल्यो नि, दुई नम्बर
हो
अनि
त नेसनल एनिमल भनेपछि होइन, cow is a national animal भनेपछि टु दिइहाल्छ के।
सकियो 100 4 4, त्यसको 4टा खुट्टा हुन्छ, दुईटा आई छ
सही हो।
अँ
हो, एउटा तेल छँदै थियो त्यसको, अनि मार्क्स आइहाल्यो त्यहाँबाट।
अँ
त्यही हो पास। अनि तेलको टिए लेख्थ्यो, फेरि अनार फेरि के के लेखेर मेटाउँदै लेख्दै गर्ने हो कि, त्यही हो।
तेलको स्पेलिङ के लेख्नुहुन्थ्यो भाउजू? अँ
अनि अहिले के गर्दैन अहिले?
अलि नै आउँदैन, अलि नै आउँदैन भन्ने हो भने
आया भने
टिए
खै पनि
आइएल हो,
भन न, भनेको
टिएएल होला नि,
आइएल हो,
ए टेल टल टेल,
आउँदैन कि बुढा, कस्तो भयो
टिएआइएल हो दाइ, के के हो?
अँ त्यही हो टिएआइएल।
कस्तो भयो आउँदैन कि मैले इङ्ग्लिसमा त एकदम गुवापै हो कि, किनभने हामी त सरकारी स्कुल पढेको त त्यस्तो हुँदैन नि त, बोर्डिङ पढेको खतरा बोल्छ।
मलाई अलिअलि आउँदो रहेछ, म नि सरकारी हो नि त।
अनि
फेरि नेपालीमा त खतरा छ नि, नेपाली त आफूले जे आयो त्यही भनिदिनु।
जे भने पनि पहिला पहिला स्कुलमा त्यो देखाउँदाखेरि के त्यो टिचर देखाएर भन्थ्यो नि, what is this भन्ने, त्यो फायर रहेछ है आगोलाई भन्न आएको त नि।
उम् उम्
I don't know,
Fire पनि I don't know, this is आगो भने न,
I don't know कस्तोमा आउँथेन baby मलाई, आएको त भनेन आएन, I don't know.
I don't know.
अनि एउटा केटा देखाउँथ्यो होइन, अनि केटा यता गएको देखाउँथ्यो होइन, त्यसरी this boy this going त्यस्तो भनिदिन्थेँ म त।
अँ अँ
त्यति भनेपछि सर त मक्खै हुन्छ नि होइन, यो बाटो छ यो बोल्छ भन्ने हुन्छ नि त।
मकै this is going
अनि चुप लाएर बस्नुभन्दा त्यति पनि नि गुड होइन त।
भइहाल्यो नि, गुड हो नि, नबोलेर बस्नुभन्दा नजानेकै भन्छ नि होइन।
अनि पास, अनि आएन भने I don't know sir भन्यो, ए I don't know त आउँदो रहेछ भन्छ नि त अनि होइन, त्यही हो।
आया भने
बोइज यता गोइङ,
अँ this is boy रे क्या, this is boy
That's it भन न
अँ अँ
this going, अँ this
that's it,
that's it.
going भनेपछि गोइङ भने सरले गयो भने बुझ्यो, अनि केटा हो त्यो भने सरले बुझ्यो,
आया भने
बुझेँ बुझेँ,
अनि पास।
That's it होइन?
That's it.
That's it त भन्न आएको थियो नि, बल्ल भन्न आएको थियो त, बल्ल that's it पनि भन्न आउँथेन, फेरि त्यसको स्पेलिङ मलाई भन्न आउँदैन।
आया
That's इटको
अँ कसम आउँदैन,
That's it को त आउँछ होला भो, आउँदैन होला लगाइदिए।
ड्याटको स्पेलिङ गर न ड्याट
अँ आउन
ड्याटको त गर्नु न,
आउँछ आउँछ, गफ आडे गफ लाउँछ
आउँदैन हो कि मैले कस्तो आउँछ बिहान आउन्न तपाईँले आउँछ आउँछ भनेर,
ल भन न त, भन।
आउँछ भो,
ड्याटको त आउँछ कि ल भन्नु न।
कसम आउँदैन कि बेबी।
आउँछ के भाउजू के हो र?
ए फेरि नि भान्जी
टिएच टिएच
अँ अँ
हो
त्यही होला।
That at, अब एट एट हुनु पऱ्यो नि त अब that.
At
एटको त एटी
अँ
अनि
हो, त्यही हो,
त्यही हो।
भइहाल्यो त, अनि ड्याट भइहाल्यो त।
भइहाल्यो त।
अब इटको it
आया सरको
इटको
इएटी,
हुन पनि हो नि दाइ, इट भनेको त खाने इएटी it हो।
that it.
That it
इटको IT,
अँ
it भन्छ इएटी हो न, that it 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 भने अर्को इट भन्नु न, त्यो त
अहिले चाहिँ अहिले अँ
अनि तिमीले भन्ने अनि that it भन्ने
अलिअलि आउँछ के,
एउटा भइरहनु भने नि दाइ।
के भन्नु
आहा, आईको स्पेलिङ भन्नु पठाएको कि
आएको यसरी भन्नु।
भइहाल्छ इवाई इआई।
आयो, यो त मिल्यो।
अँ त्यस्तो बढी पाएको त आउँछ कि, मैले सानो देखाएको तिमीहरूलाई, तर
यो त आयो,
अँ
भन्दा त एसी चाहिँ मैले त्यसरी लेखेको हो।
अँ
आउँछ।
तर मलाई पढाउन सबै आउँछ यो हो भनेर इङ्ग्लिस त्यस्तो ख्याट्टै बुझ्दैन नि त, त्यस्तो हो कि।
उम्,
अब त्यतिखेर अब 8 9 10मा इङ्ग्लिस आउँथेन, अब जे जे आउँथ्यो त्यति लेखिदिनु त नि होइन।
उम्,
पास त एनी हुनु पर्यो, पास भने त आमाले मार्थ्यो फेरि।
उम्,
पढाएको नि भन्ने होइन बच्चालाई।
स्कुलमा त मैले त त्यो 1 2 लाई त के पढाउँछ नि, अब एबिसिडी जर घटाउ
उम्,
मल्टिप्लाई त मलाई गर्न आउँथेन, त्यही भएर सिकेको बच्चालाई पढाउने बेलामा। अनि डिभाइडेड हुन्छ नि, के गरेर अठाउने बानी भएर
कुन स्कुलमा पढेको तिमीले?
Kalika high secondary school, higher secondary school
पढाउँथ्यो कि पढेको?
पढेको कि त्यहीँ पढेको, 11 12 ब्याचलर पनि त्यही पढेको।
ए अँ,
लास्टमा के भयो अरे?
लास्टमा
फर्म भर्न दिएको पैसा के गरेर वापस गरेर त पर्दैन आमा झ्याउला भने।
ह्याप्स 10,000 ह्याप्स। अब नो भर्ना भर्ना नभएपछि इक्जाम दिन पाउँदैन अनि सक्यो। आमा हे झ्याउला म त पढ्दैन, इक्जाम दिन सकिनँ भन्दै छोडिदिएँ। 10,000 कुम्लो पारेँ। त्यो 10,000 त कहाँ हो गएको भए, खाएर पिकनिक खान गएको। छ्या, अब यो ब्लग काट्दिने आमाले हेर्छ, आमा थाहा छैन यो कुरा, आमाले यो कुरा थाहा छैन कि तैँले 10,000 खाइस् मेरो भन्छ।
हेर्दैन आमाले बिचरा। अँ
अब मेरो छोराछोरी दिन्छ भन्ने नि त।
खान त कति है कति है। म त त्यसै आमा कपी किनी पठाइदियो त भन्थेँ त्यसै कि सकेकै हुन्थेन।
अँ,
कपी किनी भने 20 रुपियाँ आउँथ्यो है, चाट खाने समोसा चाट स्कुलमा।
अब यो ब्लग देखाएर आयो, माइजूले देखाइदिनुपर्छ अब।
तपाईँ कुराउटेर कुरा लागेको थियो, कुराउटे तल गएर एक नम्बर कुराउटे।
ए भुन्टीले त्यस्तो गर्दै भुन्टी
मेमोरी हो एउटा होइन।
अनि तपाईँलाई पनि भन्नु, तपाईँको आमा के
के भन्छ तिमीले?
दाइको के छ र त्यस्तो हाँसो लाउँदा भन्नु त दाइ।
त्यही त अनि
चुस्की हानेको भनिदिउँ।
मेरो त म त खालि रुखमा फाल हाल्ने मात्रै थियो,
रुखमा चढ्ने त चढिहाल्यो तपाईँ।
चढ्ने अनि ती अर्को रुखबाट अर्को रुखमा जाने के बाँदर जस्तो के भएको नि,
बाँदरै भएर
म त यस्तो हो फेरि,
पुरै हालमा हामको रुखमा मात्रै हाम फाल्ने क्या।
यस्तो रुखमा तैँले चढ्न सक्छु, झर्न सक्दैन। किन र?
बिरालो हो तिमी।
हो र होइन, चढ्न त तै विषय हाँगा हाँगा चढ्यो होइन, झरेपछि मुटु काम्छ कहाँबाट हाम फाल्ने जर हुन्छ कि।
त्यसरी चढ्छ रुखमा त, त्यो रुखमा चढ्ने अनि नुगाउने के बानी के बानी त्यसरी चढ्ने।
चढ्न त सक्छु फेरि झर्नै सक्दैन। त्यो नुगा यस्तो यस्तो नुगाइ नि तर।
एउटा त्यो सुरिलो यस्तो हुन्छ नि, त्यो माथि टुप्पामा गयो त्यसलाई भुइँ छुवाउने कि माथि गएर भुइँ त्यस्तो।
अँ ए
त्यसरी बाली
त टन्न भाषाको त कस्तो झ्याउ लाग्यो है। छ्यामाले भाषा धोका, हामी चाहिँ यहाँ गफ हाने हो। मेरो फेरि के भएर भ्लग
THAT dad.
टिएची that.
आया,
तर राजकुमार खतरा इङ्ग्लिस बोल्छ नि। तपाईँ त कुन स्कुल पढेको अरे?
दाइ बोर्डिङमा पढेको
माउन्ट
ऊ अनि अनि कता अरू?
New model.
ओ अनि त्यस्तो चप्कु चम्कु स्कुल पढेपछि आउन त इङ्ग्लिस होइन।
बच्चादेखि न्यु मोडल होइन दाइ, अनि त्यसपछि माउन्ट आउनु
ऊ त इङ्ग्लिस चाहिँ बोल्न आउँदैन उसलाई, लेख्न र स्पेलिङ चाहिँ मिनिङ चाहिँ पुरै आउँछ।
कसलाई? बहिनी नै आउँछ इङ्ग्लिस।
बोल्न चाहिँ आउँदैन यसलाई।
तैँले बोर्डिङ पढेको बहिनी सन्जु?
होइन। म इन्डियामा पढेर आएको हाफ हाफ चाहिँ यहाँ नेपालमा, त्यो नेपाली स्कुलमै पढेको म।
ए इन्डिया बस्दा अनि त्यही हो, इन्डिया बस्दा छ। तर इन्डियाको फेरि नेपाली पनि राम्रो हो नि त फेरि। फेरि हामी त कहाँ बोक्दैन त्यो फ्लावर, त्यो फुल
कहाँ हानिदिनु, केलाई धराल दिनु भन्नु? फुललाई? कुन फुललाई?
उयो रातो कुन
मेरो त लाउनु त्यो फुललाई हाँगालाई भने लाउनु ल।
तर मान्छे अलग्गै
ल छेक्छ मजाले लाग्दैन।
लागेकै
लाएर
यस्तो गुलेली लिएर हिँड्थ्यो त नि पहिला पहिला चरामा।
ए हल्ली फुल त हल्ली सिधै
लाग्यो।
टार्गेट दामी रहेछ है।
रहेछ। अँ सिधै रहेछ हात त।
टार्गेट दामी नै हो।
कुन फुललाई हानिदिन्छ त्यही ल भन्नु। ए त्यसलाई ल
ए आमा कस्तो घाम भएको
जाऊँ भित्र, अब एकछिनमा जानुपर्छ। बदमासहरू यिनीहरू बदमासहरू।
बेलौटी थियो नि, बेलौटी त्यहाँ ठुल्ठुलो
अहिले मामाले टिपिदिनुहुन्छ क्या।
आफूले टिपेको भिडियो गर न, म टिप्छु।
अँ ल, मैंने किया, तपाईँको मैंने किया आउँदैन?
आउँदैन
केटीको मात्रै छ
मेरो है
होइन? त्यो त भाउजूले भन्छ नि।
सबै केटीको मात्रै हो के।
अँ
साँच्चै त्यो राम्रो भयो त है।
थियो होला नि जमानामा त।
ल ल ल
म त पहिला म त मोटो भयो नि बहिनी, स्किन चाहिँ मोटो भयो नि, अलिअलि पिम्पल थाहा भयो नि, फेस त त्यो गोरो यो नि, यो गोरो स्किन सबै मेरो पहिलाको हो क्या, अहिले सबै पोतो भयो।
ल आउनु छिटो। ल भान्जी ल।
ल cut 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 cut
प्यार
cut होइन, कट कट।
यति नै हो कि।
आउनु आउनु बेलौती टिप्न आउनु, बेलौती टिप्छु भनेको होइन।
म यहाँ लेख्छु।
ल
आज कति तारिक हो?
आज तारिख 3 हो, 3 तारिख। माइजू कता रहेछ कुनै, यहाँ बेलम्ती चोरेर सबै सिद्ध्याउन लाग्यो
उ त्यो झोला त्यो
आची हेर्नु न खाइदिएको
हाम्रो गाउँको।
बाइकको उसमा झुन्डाइदियो न भन्नु। त्यो झोला क्या त्यो बाइकको उसमा झुन्डाइदियो अनि दुईवटा हात खाली हुन्छ नि त। हो त्यसमा काटिदियो त चार काट। हौ ल आउँछ आउँछ ल हो त ल
है भयो।
अघि ठेचारे भने फेरि अनि भइहाल्छ कि छिटो बिग्रिन्छ बेला।
यिनीहरूको त हो यी बुढा
अनि टेस्ट पनि जाँदो रहेछ है त्यसरी भने।
हो धन्छ क्या
ए राख्नु त क्याच
म त के पऱ्यो
अँ
के
केटारी।
के खान्छ एउटा यो
भैँसीले खान्छ र बाख्राले खान्छ।
अँ बाख्राले खान्छ न त्यो आउँदैन फेरि कोही त न्यु खोज्छ फेरि। अब यो काम छैन, यसले भाँच्यो फेरि
समात्नु त
समात तिमी
यो एउटा त हो।
बेलौटी मात्रै देखाएको थियो, कहाँ छोटी बेलौटी देखेको छ त।
त्यसको माथि नि छ बाबा पहेँलो हो त्यो बाबा ऊ अँ ऊ त्यहाँ ऊ बिचमा अँ
खै हिजो हिजो ल भन्छ औ यो उतापट्टि जान्छ ल पछाडि।
हो त्यो नि, हो त्यो नि हुन्छ मामा, हो त्यो अँ हो त्यो
हिजो हो यतिको ठिक हुन्छ क्या खान त
अर्को छैन, अर्को सबै पाकेको छ।
आफूले धान्नै नसक्ने फलले उताको त हानेर भाँच्यो नि ऊ।
त्यसरी पाकेको अनि
अँ अब रुखै धानेन अनि
दाइ बेलौटी समात्ने किप्पर हो नि
अर्को
छैन बाबा
ओ त्यो माथि त्यो त खाइदिएको होला है
त्यो त खा किराले ए चराले।
यो खाइसक्यो चराले खायो।
पहेँलोवाला। Excuse me sorry.
अर्को यो पनि हुन्छ। ए तेरो हात ए कहाँ गयो यो? ए यो पनि पासै खस्ने अलिक ढिलो हुन्छ।
भान्जी के भयो
अरू किन हाँगाल मारे
हेरेको आयो यो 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 हुन्छ र ए बाबा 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 ओ ओ त्यहाँ हो त्यो
भुइँमा नि बेलौटी
हिजो
ओ त्यो अँ
यो हातले पुग्दैन तिमी त्यहाँबाट
अँ नपुग्यो झारेँ म त
अहिले कहाँबाट टिप्नु भएको भाउजू हजुरले?
ए छेउबाट
ऊ भन्दा नानी आयो
होइन अब त कट्यो त।
होइन यतिको खाने मिठो हुन्छ कि
हो त्यो नि हुन्छ बाबा।
यी पाकेको भन्दा नि
अँ
खाइ हेर्नु नि दाइ एउटा।
फेरि यतिको रसिलो हुन्छ क्या दाँत हुनेलाई है दाँत हुने यो ठिक हो।
अब अहिले त अब एक हप्तामा पाक्छ।
एकदम यो कराटे पनि हो त्यो ठुल्ठुलो एकदमै त्यो त यो काम छैन यहाँ कोहीलाई खानु घरलाई खाने घरलाई खान्छ यहाँ छैन है। म यता हेर्छु भन्दा यति है ए भन्दा मैले बाटोतिर हेर्छु
लिनु। ए बेलम्ती चोरले त्यत्रो रुखबाट बेलम्ती चोरेर लग्यो। मेरो माइजूले केही नभन्ने, बेलम्ती चोरले हेर्नु त माइजू त्यत्रो बेलम्ती चोरेर लग्यो।
नाउ के अरे पछि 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 भन्नै पर्छ। मलाई हेर्नु नि मान्छे बेलौटी चोर रे।
त्यत्रो बेलम्ती चोरेर लग्यो बेलम्ती चोरले।
त्यो माइजू दुईजना पनि थाहै छैन।
दाँत नभएर होला, उल्टा किलो मात्रै हेर्छ।
बेलम्ती चोर।
ल देखाउ यता बेलौटी।
आमा खतरा।
यो पात के टिपेको नि, पेट दुख्छ भनेर।
दबाई हुन्छ भनेर।
यस्तो होइन कलिलो।
बेलम्ती कलिलो
यो हो क्या खाने यस्तो त अहिले बिग्रिहाल्छ त घरमा पुग्दाखेरि।
हो, खै मै खाइदिन्छु बिग्रिनुभन्दा अगाडि। ल भाउजू।
आँखाले देखेछन् भान्जी, किरै सुद्धा
हेर्नुहोस् गाइजहरू, हाम्रो बेलौती हन्टिङ हाम्रो मामाकोमा
बेलौटी अन्त
दरो बेलौती हन्टिङ, अर्को हन्टिङले चाहिँ खाँदैछ।
खाएर बसी धोउ न। कस्तो भनेकै मान्दैन नि भाउजू।
यसो दाइ बहिनी एउटै हो।
घरभन्दा उतापट्टि छ क्या एउटा यस्तो तेर्सो परेको रुख थियो कि, अनि तल बाबाले ढुङ्गा बिछाइदिन्थ्यो, त्यहाँबाट अलिक सिकसिक लाग्यो भने त्यो रुखबाट त उ गर्थ्यो नि त, टोइलेट हुन्थेन नि त। त्यो भदौ महिनामा मकै बोक्नु पर्ने, त्यो चिसो मकै, अनि त्यही मकै पोलेको खानुपर्ने, अन्त गानु जान्न, अन्त दिशा के रहर जान्थ्यो। अनि गयो बाहिर गयो, अनि रुखमाथि चढेर हग्दाखेरि त एउटा दुइटा हरियो माखा त मर्थ्यो होला क्या।
त्यो पिचकारीले
मेरो किन रुखमा चढ्न, किन रुखमा किन चढ्नु भने रुखमा चढेर देख्दैन।
किन भन्नु न, टोइलेटै त्यही के हाम्रो
ए रुखमा चढ्ने टोइलेट।
रुख पनि यसो यस्तो वाला यस्तो बसेको वाला के तेर्सो भयो।
तेर्सो परेको यतिको रुख के, यतिको भएपछि हाँगा हुन्छ नि तल्लोपट्टि त पुरै टोइलेट के होइन। अन्त एउटा दुइटा यसरी दिशा के, अन्त पातलो गरेर मकै छेसको बेलौटीको चोक्टा चोक्टा बुर्र हरियो माखा त एउटा दुइटा त
आकाशबाट बम पड्कायो भने होला है, बन्दुक गोली आयो भनेर।
अनि देख्थेन त्यहाँ कसरी
कोही आउँदैन, उताबाट आउने मान्छे थिएन, जो हाम्रो फ्यामिली मात्रै जाने एउटा जङ्गल जाने बाटो हो, त्यसमा चाहिँ हाम्रो टोइलेट बनाएको हुन्थ्यो कि। पछि पो आएको त टोइलेट त
रुखमा खडा हो नि। आमा
रुखमा गएर हग्थ्यो कि।
यस्तो के अब यो भयो बाटो होइन, यो बाटो भयो, यहाँबाट फेरि रुख हुन्छ के, अनि रुखबाट अनि अलिकति यस्तो तेर्सिएको हाँगा हुन्छ। अब यताबाट केही अब खाली ठाउँ छ भने, यतातिर गहिरो ठाउँ छ भने यहाँ बसेर हग्छ के।
अनि हाम्रो बाबाले चाहिँ के भन्छ अरे, त्यो अब पाहुना आउँछ नि, दस चाडपर्वमा त अलि धेरै पाहुना आउने भयो भने चाहिँ बाबाले पुरै माटो खनेर पुरिदिन्थ्यो क्या त्यसलाई, त्यो दिशालाई क्या तल पुरिदिन्थ्यो कि, अलि सफा बनाउँथ्यो कि।
मेरो पनि एउटा टोयलेट बनाइदिएको थियो त्यस्तै।
फोडिदिन्थ्यो,
टोइलेट थिएन नि,
गएको हुन्थ्यो होला है।
काँक्रा त्यही उम्रिन्थ्यो, बेलौटी त्यही उम्रिन्थ्यो, हिउँदोमा काँक्रा
त्यस्तोमै उम्रेको बेलम्ती काँक्रा फेरि मिठो हुन्छ होइन फेरि।
काँक्रा त कस्तो फल्थ्यो के, यत्रो यत्रो फल्थ्यो काँक्रा।
त्यही त नि के, मल अर्ग्यानिक।
अन्त खान्छ
कहाँ त्यो साइडमा त्यही त हुँदैन नि त, त्यो कहाँ हुन्छ नि त्यो पाके बगेर गएको हुन्छ नि त, त्यो सुकिसकेपछि त बग्छ नि, बगेर कहाँ हुन्छ जङ्गलमा कि यत्रो यत्रो काँक्रा फल्थ्यो कि। किन फलेको, हगेर खाएर गएर फेरि फलेको काँक्रा हो नि त।
त्यति बेला खान्थ्यो।
अनि किन नखाने त नि, त्यो गु हुन्थेन के अरे। अनि त्यही भन्दा रिसाउँछ बेलौटी खाएर काल्ला भएर हगे पछाडि त त्यो बेलौटी त्यहीँ बसेर
मान्छेले खाना खान लाग्दाखेरि गुको कुरा गर्ने होइन क्या।
खाने भाइ तपाईँ पाकेको खान्न?
फल्थ्यो। अनि
अर्को मेरो दाइ कति सफा हेर्न, मैले अघि त्यति कोदार धोइ धाइ गरेर लिएर आएँ।
काँक्रा खानु न,
ल ल
खानु
छ्यार पारेर ए
ल यहाँ
यता
छ्या पुग्यो मलाई त, अब पुग्यो मलाई त अब पुग्यो।
पोखरामा गएर काल्ला होइन, बारीको काल्ला छैन, अनि न त त्यहीँ उम्रिन्थ्यो यो बेलौटी।
हो त नि,
माइजूले पनि हो त नि भने।
हो क्या त, जहाँ खान्छ त्यहाँ आउँछ, कहिले ढिलो छ बारी कल्लो हुन्छ हाम्रो, म त ऊ कहिदिन्छ र पो।
बारी काल्लामा किन भएको भन्ने कुरा बुझ्यौ नि?
अँ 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 त्यो पनि त्यसरी नै आएको होला यो पनि।
बुझ्यो त्यो सेन्स बुझ्यो? हो क्या?
आमा यत्रो धेरै छ धिरामला।
कसरी खाने हो
ए गिरमला, गिरमला त लाने हो। गिरमलाको तरकारी कस्तो कसरी पकायो, कति मिठो भएको तरकारी,
बुढा?
खजुर फुट्यो त पहिला खाएर हुन्छ।
मासुभन्दा पनि गिरमला।
अनि
जाउँ बुढा, अब त्यो झोलामा हाल्नु त।
त्यहाँ राखेर
कतिजना सुताउनु जस्तो भयो क्या टाउको दुखिसक्यो।
अनुहारको कलरै चेन्ज भइसकेको छ तपाईँको।
अँ के कस्तो भयो कि एकदम प्रेसर हाई भयो कि त्यो सुत्नु नपाएर हो।
सुत्नु नपाएर हिजो धेरै भएको खोलामा गएर झ्यापिनु पऱ्यो
खाएको होला।
त।
विजयपुर खोला।
अघि बगेको थियो पुल मुनि के त्यसलाई मार लैजाने
झोलामै अट्दैन के
हिरामला।
अच्छा अनि यहाँ राख्नु नि
झोलामा तर्दैन होला हौ, उसमा हालौँ गाँचो
ल राखेर मिलाएर मिलाएर
खती है।
पोटेको त पहिला खाइहाल्नुपर्छ।
यो भाँडो छान्ने हो यो घेरालो चुनौती
उस हाल्नु पहिला त्यो करेला हाल्नु।
अनि करेला झन् लास्टमा हाल्नु पर्छ। करेला त यो काँडामा हाल्दैछ त कोही सबभन्दा जोड्ने भनेको त्यही करेला हो। यी यो गइसकेको छ यहाँ हेर्दै हेरेन यी है त्यो बुढो हो,
ए अँ है, अँ अब त्यो बिउ हुन्छ।
त्यो काम छैन अब।
हाम्रो मामा घरको कोसेली मामाले यति धेरै घिरौँला र बेलम्ती टिपिदिनु भएको छ। त्यहाँबाट बेलम्तीको कहानी सुरु भएको, बेलम्ती चोर जिउबाट।
खतरा कहानी त मेरो त।
अँ
छिपेको
भरे हेऱ्यो हुन्छ।
जबरजस्ती नहाल अनि मैले कसरी राख्नु त्यसो जबरजस्ती हाल्नु अनि भोलि यसो कसरी राख्छु
अगाडि स्कुटीमा
त्यस जबरजस्ती।
चमाइ
एउटा के झोला राख्नु नि त।
पख्नु, मेरो भाँडो माग्नु छ माइजूसँग।
जान्न बजार जाने के हो र, बजार जाने घर जाने
यो प्लास्टिक चाहिन्छ कि एउटा
ऊ त्यो निलो झोलामा के छ हेर्नु।
ए झोला रहेछ।
यसमा।
हाम्रो माइजूले टाउको दुखेर, भाउजूले टाउको दुखेर
बेलुकी खाएँ अनि पचाउने
बुवा आउनु है
ए खरो बनाउँछु भने
छ।
म।
मभन्दा राम्रो गुरुङ भाषा बोल्छ नि।
ल